नाप्यो। हाम्रो नेपालका महाराजहरूले केही गर्न नसकेर कोही उतै अलपत्र परेका छन्, कोही यहाँ परिवारै आए। क्या महाराजले के गर्नु?
अब के गर्नु पर्यो?
यसको हजुरसँग ठुलो गुनासो छ अरे महाराज। उता रक्सी पोकेछ, यता गुनासो पोख्छु भन्छ।
के भएर ल्याएको यसलाई?
जाँड हजुर जाँड, बिहानदेखि रक्सी धोकेछ, त्यसपछि सम्मो पनि फुकेछ, त्यही भएर मुटु प्याट्ट फुटेछ, त्यहाँबाट हाम्रो बुधले उठाएर ल्याएछ।
आमै, छोड्या छैन त यसलाई, यहाँ आएर पनि ढोक्यो कि क्या हो?
होइन महाराज होइन, उतैको हो, साथले छोडे रक्सीले नछोडे, अहिलेसम्म झ्याप छ। On the spot ल्याएको हजुर, उताकोले मान्दै मानेनन्।
ठिक छ, तिमी आफ्नो काममा जाऊ, योसँग म कुरा गर्छु।
जो आज्ञा महाराज।
ओए, तेरो नाम के?
अब के नारी त दिने हो हजुर मलाई?
चुप, भट्टा कुरा गर्छस्? तेरो नाम के भन्?
मेरो नाम धर्मराज। म धर्मराज, तपाईँ यमराज। यमराज र धर्मराजको बिचमा 1 to 1 वार्ता हुन्छ, नेपाल भारतको वार्ता जस्तो।
जाँड किन खाइस्?
अब नेपालको मान्छेलाई जाँड किन खाइस् भनेर सोधेर हुन्छ महाराज। अब के गर्नु त? शपथ खान पाइएन, कमिसन खान पाइएन, घुस खान पाइएन, सरुवा बढुवा खान पाइएन, अन्त्यमा हामीले त काम गरेर खान पाइएन। अनि जान नखाएर के गर्नु? खानेकुरै त्यही हो, अरू छैन।
तिमीहरू नेपाल नगरीका जडेहरूले यसरी जाँड खानाले मलाई समेत अप्ठ्यारो परेको छ।
किन हजुर, हजुरले खान पाउनु भएन र?
चुप, उमेरै नपुगी यसरी यहाँ ल्याउनु परेको छ, कत्रो ठाउँको अभाव छ यहाँ।
अब ल्याउनु पर्ने मान्छेलाई नल्याएर गलत गलत मान्छे ल्याएपछि कहाँबाट ठाउँ हुन्छ त हजुर? मेरो प्रमुख गुनासो यही हो।
अनि यसरी बिहानदेखि जाँड खाएर शरीर बिगारेपछि, कलेजो कुहिएपछि हामीले ल्याउनु परेन?
मैले जाँड खानाले मेरो शरीर बिग्रियो, मेरो कलेजो बिग्रियो, तर हाम्रो नेपाल नगरीका नेताहरूले ठुल्ठुलो मान्छेले घुस खानाले देश कसरी बिग्रिएको थियो, देश कसरी बर्बाद भएको थियो, तिनलाई ल्याउनु पर्दैन। घुस खानेलाई वास्तै नगर्ने, भ्रष्टाचार गर्नेको छेउमै नपर्ने, सुन ल्याउनेको केही वास्तै नगर्ने। अनि हामी जस्तो बिचरा दिनभरि काम गर्यो, टेन्सन हुन्छ, यो दिप्याक यसो रक्सी खाएकोलाई चाहिँ छोडी नआउने, फ्याट्टै मुठी पटाएर ल्याइहाल्ने। होइन यमराज, तपाईँले हामी नेपालीलाई दुःख पनि कति दिएको भने क्या? लामखुट्टेले टोकेर सम्झिए माथि ल्याउने, लामखुट्टे पनि ठुलो हो र भने यत्रो सानो डेङ्गुरेल, त्यसले घुँडामुनि टोक्यो भने पनि मान्छे सेट पारेर यहाँ ल्याउने। उहाँ त कहिले कोरोना भनेर पठाएको छ, कहिले भूकम्पले देश हल्लाइदिएर मान्छे थिचेर ल्याएको छ, कहिले अब हुँदाहुँदै आँखा पाक्ने आएको छ, लामखुट्टेले मान्छे खाएको छ। भने के भयो यो? अब कहिले मुख छोप्नु पर्ने, कहिले आँखा छोप्नु पर्ने, अब हुँदा हुँदा घुँडा हात सबै छोप्नु पर्ने, लामखुट्टेले टोक्ने होइन के भएको यो? छोप्नु पर्ने कुरा चाहिँ छोप्नु छोडे, छोप्नु नपर्ने कुरा चाहिँ छोपिरहनु पर्ने भयो। हेर्नुहोस् महाराज, अहिले त हाम्रो नेपालमा त जनताको घरमा भात पाक्नुभन्दा बढी त आँखा पाक्न थाल्यो। महाराज, तपाईँहरूको सबभन्दा ठुलो गल्ती त ती बिचरा सर्वसाधारण नेपाली जनता घर खेत बन्दै राखेर मिटर ब्याजीमा पैसा लिएर ऋण लिएर बिचरा दुई चार पैसा कमाउनु विदेश जान्छ, तिनलाई चाहिँ नि तपाईँले यहाँ ल्याउनुहुन्छ। कमाउन गएको आफ्नो सन्तान बाकसमा प्याक भएर आउँदा त्यो परिवारलाई कस्तो हुन्छ, बाआमालाई कस्तो हुन्छ? त्यसै ल्याउनुहुन्छ, त्यसै दुःख दिनुहुन्छ। ल्याउने हो भने त त्यस्ता नेपालीहरूलाई ठग्ने, एउटा कम्पनीमा लिएर अर्को कम्पनीमा पार्ने, तिनीबाट पनि कमिसन खाने, ती दलालहरूलाई ती सप्लायरहरूलाई ल्याउनु पर्दैन।
आउँछन्, ती पनि आउँछन्, तर ती त जस्तो सजिलो गरेर आउँदैनन्। तिनीहरूको मरण दर्दनाक हुन्छ र यहाँ आउने तरिका पनि दर्दनाक नै हुन्छ। अरूलाई दुःख दिने, ठग्ने, घुस खानेलाई हामी त्यति सजिलै यहाँ ल्याउँदैनौँ, तडपाई तडपाई लिएर आउँछौँ। एक एकको हिसाब छ चित्रगुप्तसँग।
खै महाराज, मलाई त विश्वास लाग्नु छोड, तपाईँको हिसाब किताबले नि फेल खाला जस्तो छ। यमराज जस्तोले त ठ्याक्क डिसिजन गर्नु पर्यो नि, को ल्याउनु पर्ने हो को ल्याउनु नपर्ने। म जस्तो एउटा बिचरा, म साधारण मान्छे, आफ्नै स्वदेशी खान्छु विदेशी खान्न भनेर खाएको। अब स्वदेशी खाँदा त्यो आइमाईको प्याड हालेको, लुगा हालेको परे त म के गरौँ, मल हालेको के गर्नु, पैसा थिएन महँगो खानलाई। ल महाराज हजुरै भन्नुहोस् त, ल्याउन पर्नेलाई छोड्ने, छोड्न पर्नेलाई ल्याउनु हुन्छ, यसो गर्नु हुन्छ यमराज जस्तोले।
यो तैँले सिकाउनु पर्ने कुरा हो। कसलाई कतिखेर ल्याउनु पर्छ भन्ने कुरा हाम्रै नियम कानुन छ नि यहाँ।
खोइ के तपाईँको नियम? तपाईँको नियमले नि हावा खाइसक्यो महाराज। ल्याउन नपर्ने देशलाई चाहिने देशलाई के गर्छ भन्ने राम्रा राम्रा मान्छेहरूलाई फ्याट फेरि ल्याएछ, ल्याइदिए हुन्थ्यो गइदिए हुन्थ्यो भनेर देशलाई घाँडो भएकोले ल्याएकै छैन। अनि यस्तो नियम हुन्छ। मलाई हेर्नुहोस्, पिर पर्यो रहु सिकाए मैले के बिराए, मैले कसै खाइरहेको थिएँ, मैले कसरी बिगार गरेँ, मैले के गरेँ? म यसरी रही खाने मान्छेलाई छोडेर त्यो घुस खानेलाई ल्याउनु पर्दैन थियो, त्यो अबोध बालिकाहरूलाई बलात्कार गरेर हत्या गरेर ल्याउनु पर्दैन, त्यत्रो काण्ड गर्ने त्यत्रो जनतालाई दुःख दिनलाई ल्याउनु पर्दैन। हेर्नुहोस् महाराज, मलाई लाग्छ तपाईँको यहाँको यो चित्रगुप्त र नेपाल खटेको दुध नै भ्रष्टाचारमा परिसक्यो, कमिसनको रूपमा परेको थियो। मलाई त यस्तो लागेको छ महाराज, हजुरको त्यो चित्रगुप्त छ नि, त्यो चित्रगुप्तले पनि गुप्त रूपमा त्यो ललिता निवासको जग्गा झन्डै 5-7 रुपियाँ चाहिँ हात पारिसक्यो जस्तो छ दूतलाई भनेर।
यस्तो कदापि हुन सक्दैन। मेरो कर्मचारीले त्यस्तो काम कहिल्यै गर्दैन। मेरो नेपाल हेर्ने चित्रगुप्त र दूतहरूले कमिसन माग्छन्, घुस माग्छन्।
फैलाउँछ बुढा, यहाँ भैँसो सिङ्लाएर बसेर हुन्छ तपाईँ, हामीलाई थाहा छैन। नेपालमा उहाँ अदालतमा भ्रष्टाचारको कुरा आइसक्यो, न्यायाधीशले घुस खायो भनेर भनिसके, प्रधान न्यायाधीशलाई मुर्दाबाद भनेर उहाँ न्यायालयभित्र छिर्न दिएका छैनन्। तपाईँका चाहिँ दुध तपाईँका चित्रे हुन्छ त्यो लागेको छ। नेपाल भन्ने देशै त्यस्तो हो कि जो भयो नि खानु मन लाग्छ। हेर त बुढा, मेरो हालत मलाई कस्तो भएको छ, भर्खर बिहे गरेकी श्रीमती, भर्खर जन्मिएको छोरो त्यो फ्याट्ट यहाँ छोडेर आउनु पर्यो। बेचारा अहिले मेरो श्रीमती किरे बसिरहेको थियो, म टिकटक बनाएर बसेको होला बिचरा चित्त बुझाएर।
नचाहिने कुरा खाएपछि यस्तै हो। श्रीमती र छोराको पिर गर्ने मान्छेले पहिल्यै सोच्नु पर्दैन थियो।
ठिकै छ, अब के गर्नु, नमर्ने मरिहाल्यो, चिन्ता छैन। अब बुढीलाई पनि टिकटकले त पार लाग्ला नि होइन। अब छोटो छोटो लुगा लाएर अलिक ग्ल्यामर ग्ल्यामर भएर अलिक नक्कली नक्कली भएर त्यस्तै गीतमा टिकटक बनायो भने त लाइक गर्ने भेटिहाल्छ नि। आजभोलि त टोली टोलीमा लाइक गर्ने मान्छे छ, एउटा लाइक गर्छ लगाएर सेयर गर्छ, यस्तै छ। अनि ए महाराज साँच्ची यत्रो बेर भइसक्यो, म त गफमा भुसुक्कै भइसक्यो त। अनि यहाँ के छ त, वाइफाईको सुविधा के छ? म त फ्याटै मर्दा नि साथमै मोबाइल लिएर आएको छु नि त, पासवर्ड पाउन जोड्नु पाउनु। धेरै बेर भयो त हेर्नु नपायो, लाइक गर्नु नपाएर यो औँलै यसो यसो भइसक्यो।
पाइस पासपोर्ट, यहाँ त्यस्तो केही सुविधा छैन। फेरि मरेको मान्छेलाई के को सुविधा?
अझै होइन, अरूलाई सुविधा नभए पनि नेपाल नगरीबाट मरेर आउनुलाई त सुविधा हुनु पऱ्यो नि महाराज। हामी नेपालीहरूलाई त फेसबुकमा कमेन्ट नगरी, लाइक नगरी, अर्कालाई गाली नगरी, टिकटकमा चर्ती कला नदेखाइ त हुँदै हुँदैन। यो त हाम्रो आदतै हो। अलिकति विचार गर्नु पऱ्यो, नेपालीहरू टिकटक नबनाइ बस्न सक्छ, यस्तो कुरा त ध्यान दिनु पऱ्यो नि हजुर।
जान्छ सामाजिक सञ्जाल चलाएर अनावश्यक अरूलाई दुःख दिनेहरूलाई पनि हामीले यहाँ ल्याउने व्यवस्था गर्न लागेका छौँ। यसको लागि हामीले एउटा छुट्टै डिपार्टमेन्ट खडा गरिराखेका छौँ। अब चित्रगुप्तले जे जे सजाय दिन्छ, जहाँ बस्ने भन्छ त्यही बस्ने, सजाय भोग्ने। अब
यहाँको सजाय भोग्नु हजुर, मेरो मेन कुरो, इम्पोर्टेन्ट कुरो, इम्पोर्टेन्ट टक त यहाँ बाँकी छ। मेरो वास्तवमा हजुरलाई मैले ल्याउनु पर्ने गुनासै मैले भनेको छैन, मेरो कुरै सिद्धिएको छैन।
के कुरा
मलाई त्यो हजुरले नेपाल नगरीबाट ल्याएका हाम्रा नेताहरू हुनुहुन्छ नि, उहाँहरूले एकचोटि भेटाउनु पऱ्यो क्या, एकदमै भेट्न मन छ मलाई। ल त महाराज त्यति गरिदिनु पऱ्यो।
किन भेट्नु पर्यो? पर्दैन भेट्न। अघि भने हेर्नुहोस्, नेपाल देशका नेताहरूले देश बिगार्यो भनेर पर्दैन।
होइन कि महाराज, यिनीहरूले त्यति धेरै बिगार्ने चान्सै पाएनन् के, त्यतिखेर बिग्रिने चिजै थिएन, कहाँबाट बिगार, फेरि फेरि हजुरले ल्याइहाल्नुभयो। म पनि फेरि राजनीति गर्ने मान्छे हो नि। यहाँ आएका नेताहरू धेरै नेताले मलाई चिन्नुहुन्छ, म पनि आन्दोलनमा दुई चारवटा ढुङ्गा हाने मान्छे हो क्या। एकचोटि भेटाउनुहोस्, म नेपालको बारेमा अहिले पछिल्लो समय सबै छर्लङ्ग पार्छु कि नेताहरूलाई।
उहाँहरूलाई सबै कुरा थाहा छ, तैँले बताइरहनु पर्दैन।
त्यस्तो नभन्नु नि यार, मान्छेको एउटा इच्छा हुन्छ नि, यत्रो मरेर आएपछि नि भेट्न नपाऊ, उनीहरूलाई भेट्दा के हुन्छ? अब कसैले भेट्दाखेरि इन्फेक्सन होला, रोग लाग्ला, मर्लान् भन्नु छैन, मरिसकेकै हुन्छ। भेटाइदिनुहोस्, धेरै कुरा गर्नु छ क्या।
लपक भनिहालिस्, म मेरो चित्रगुप्तलाई भनिदिन्छु, त्यसले भेटाइदिन्छ तँलाई। चित्रे,
हजुर महाराज,
यसलाई एक नम्बर गेटभित्र लगेर छिराइदे।
जाउँ।
भित्र गएर आएको थियो नि, भरे जम्नुपर्छ है। दिने हो त्यो मर्ने, यसै मऱ्यो उसै मऱ्यो।
कस्ता कस्ता जड्या।